कुने कुरो छ भएको मान्छे आँगनमा देवता यसो थाहा छैन तँलाई।
दाइ।
हेर बहिनी, के गर्ने होइन, हाम्रो समाज यस्तै हो।
र रातभरि मच्छरले सुत्न दिन्न, बिहान यो कराएर कुकुरो कराएर गर्छ र बिहान। के भयो?
के हुनु बा, रात दिन काम मैले गर्नु पर्दो छ, नगरे बरु क्यार हो।
तिमीले नगरी को गर्ला भने? जन्मेका 5 दिनमा आमा टोकी टोकै बौसे, अब भाइ स्कुल पढ्छ, म बुढो मान्छे, अब के गर्ने? काम तैँले नगरे को गर्ने हो त? अब घरको चुलो चाउलो गर्ने, अब घाँस दाउरा काट्ने, अब खानापाना पकाउने तैँले त भनेर को गर्छ?
समाजले त मलाई आमा भन्दा टोकी भन्छ, बाले पनि मलाई यस्तै भन्छ। मेरो यो संसारमा कोही पनि छैन।
अब छोरो अब आमा भएपछि पढ्छि,
बा खाजा तयारी भयो, मेरो स्कुल जानु ढिलो भयो।
झापर भाइलाई खाजा लिएर उसको जान्छ, रोएर हुन्छ। र बिहान बिहान कस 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 गरेर चाहिँ जा भाइ स्कुल राम्रोसँग पढ्नु, झगडा सगडा नगर्नु है। त्यो दिदी अब घरमा अब त्यस्तै हो, झगडा नगरे राम्रोसँग पढ्यो, ठुलो मान्छे बन्नुपर्छ ल त।
ओ बा, ओ बा, म पनि स्कुल जान्छु नि।
क्या भन्, स्कुल जान्छु रे त के गर्छ ले स्कुल गएर? तेरो पहिले घरमा भोलि त कति पढाएको छ, तँलाई हिसाब किताब आउँछ कि आउँदैन, तँलाई यो हेर्छ कि तँलाई खाना बनाउन आउँछ कि नै, घाँस काट्न आउँछ कि नै, लत्ता धुन आउँछ कि नै, पोचा मार्न आउँछ कि, यो हेर्छ कि त गएको 2 दिनमा तेरो पहिले यहाँ मेरो घरमा भेटिदिन्छ?
बा पनि रात दिन त्यही कुरा मात्र गर्दान् भने सँगैका साथी सँगिनी स्कुल पढ्दान्, आफू भने घाँस दरुङ्गो गरो, अरू त केही कामै नै थिएन मेरो त।
के गरेर तेरो साथीसँगले स्कुल पढेर? बरु घरको काम सिक, चुलो चाउलो सिक, के गर्ने रे स्कुल पढेर? जागिरी खाने होइन क्या रे? फटाफट त्यहाँ काम गर्ने, घरको चुलो चाउलो गर्ने, तैँले त्यो मुखमुखी लाग्छ त।
बा पनि।
के पा पनि भन्छस् हँ? फटाफट काम देखो। आज मैले साहुकोबाट 3000 रुपियाँ ल्याएको छु। अब त्यहाँ अब म भ्याउँदैन, अब छोरो स्कुल गइसक्यो, अब तैँले त्यहाँ काम गर्न जाने साहुको घरमा।
नै बा, म घरमा सब काम गराउँछु, साउका घर नै जानु। पारी केटाइ त कसरी जिस्क्याउनान् म कि टुरी आइगई भन्नान्, जिस्किनान्, म त नै जानु बा।
नै जाने, मुखमुखी लाग्छ हँ? फटाफट काम गर्न जाने घरमा। म बिउ ल्याउन गएँ, साँझसम्म त्यहाँ काम गरेर सब आएँ।
नै जानु भन्दा भन्नेले बाले साउका घर पठाइदियो। अब त्यो माई मुले म त कति जिस्काउनान् म कि क्यारू भन्ना, यो चेलीको जातै यसै हो। न केटाइ मौले निकेरी बस्न दिना, न समाजले बस्न दिनु। समाजमा गइबरलै बारे आमा टोक्दै आइगई भन्नान्, क्यारू भन्ना म। ए साउबाका घरलै आइगया रहेछु। साउबा नमस्ते। नमस्ते।
ए नमस्ते नमस्ते, आइ त।
अँ आए साउबा।
ए ल बे हो, मेरो लागि पानी लिएर आ त।
दाइ मलाई पनि भोक लागिरहेछ।
बहिनीको लागि नास्ता पनि बनाएर लिएर आइज। के हो यो साला, हो पानी खसाइदियो आज फर्स्ट दिन आएर।
आज पेट दुखिरहेछ साउबा।
पेट दुख्या छ भने यो ढङ्गले पेट दुखेर हुन्छ? तेरो बाले लैजाने बेला 3000 रुपियाँ गनी गनी लग्या हो।
धेरै नाटक नदेखा, आफ्नो काम गर फटाफट।
भोलिदेखि राम्रोसँग काम गर्छु साउबा।
तेरो चाइ साइ तसँग राख, म सहर गएँ, उहाँ दोकानमा खाएर आउँछु।
ल भित्र गएर भाँडा धुने, कपडा धुने धेरै छन् उहाँ पड्या। यहाँ यो पनि अहिले सफा गर। हेर न यसको काम, कस्तो काम गर्छ। आफ्नो काम गरेर भित्र गरेर अब गर, म पनि जान्छु।
गर्यो सब काम?
अँ साउबा, पारीमा भात बनाइबर राखेको छु, झाडुले लगाइदिएँ, कपडालाई धोइबर धुपोठा राखिदिएको छु।
अँ त्यो ठिक छ ठिक छ। अनि बहिनीले भने काम गरे कि नै तैँले?
अँ गरिहालेँ। आज पेट दुखिरहेको छ साउबा, म घर जान्छु, भोलि छिटै आउनु।
अँ भोलि छिटै आउँला, त्यसो नाटक चल्दैन। तेरा बाले लैजाने बेला पैसा लगेर गएको छ कि त छिटै काममा आए टाइममा, त्यसरी हुँदैन।
ल साउबा,
भोलि छिटो आए बिहानै।
घरलाई पुगेँ। छाउ गएको छु भन्नु पेटले जिर्को लाग्यो।
पानी खानु मन लाग्यो, घरले कोही नै रहेछन्। ओ बा, ओ बा, बाले घरमा नै रहेछन्, भाइले स्कुल गइहाल्यो। क्यारो पानी त्यसलै राख्दै ए पानीमा पानी रहेछ, पानी खानु पर्यो। पानी त खाइहालेँ रे, बाले यहाँ देखिबर म कि मार्दिउन्, छाउगोठमा गइबर बस्नु पर्यो।
गिरिजाले काट्यो मलाई तेरा बाले फुट्यो, गिरिजाले लाठीले हान्यो मेरो पुट्नु फुट्यो, पर्यो कपाले। ए रक्सी खाएर जाने
बाटो
के हो भने आज त घरमा खुनो खुन देख्छु त होइन। ठुलीले खसी काटे कुकुर काट्यो घरमा। ठुले, ए ठुले,
हजुर बा, के हो?
कहाँ गयो ठुली, कहाँ गयो तेरी?
बा, दिदी त आउनु भएको छैन।
खाना पकाउँछमा
खाना मैले पकाएर आएको बा।
के पकाइ?
भात पकाएर आएको बा।
यो खुन कहाँबाट आयो? कुकुर काट्यो बाख्रा काटेको त्यहाँ?
खोइ बा, केही काटेर देखिएन मैले त।
यो खुन कहाँबाट आयो? आँगन पनि खुनो खुन छ पुरा।
खोइ बा, थाहा भएन दिदी, छाउ भए जस्तो छ।
कहाँ छ त्यो?
खोइ छाउ गोठमा छ, म हेरेर आउँछु नि।
हेरेर जा।
दिदी छाउ भएछ।
छ भएछ।
अँ बा।
ओ मेरा सानो, त्यसलाई थाहा छैन कि जन्मेको 5 दिनमा आफ्नो आमालाई टोक्यो त्यो टोकै त्यो बसे। अझ फेरि तँलाई थाहा छैन भाइ, हाम्रो कुल देवता रिसाउँछ पीडा भन्छ, थाहा छ त्यसलाई। त्यो बुढाबालाई कति धोका दिएको मर्ने बेला त्यो पुरा आँगनभरि छुएर अब छाउबेको मान्छे आँगनमा आएर अब के गर्ने? कहाँ छ त्यो इज्जत त्यहाँ?
अँ बा, खै।
के भयो बा?
के हो बासा? के आएको छाउबेको आँगनमा किन गएछ?
साउको घरबाट काम गरेर आएँ, पानी रिस लागेको थियो, घरमा कोही नै थियो, बा बा भन्ने।
ए तैँले पानी त लोटा पनि छुइस् तैँले, त भित्र गइस्।
अँ बा, भित्र त नै गएँ बा, घर कोही नै थिए, पानी तिस लाग्यो, त्यही त खिनी राखेको थियो बोतल, मैले खाइदिएँ पानी।
त्यो त 2 घन्टा पानी नखाएर बाँच्न सक्दैछ त। त्यो देवता रिसाउँछ भने त थाहा थियो नि तँलाई। यसलाई म नमारी छोड्दिनँ।
बा, बा, दियो न बा।
ए पाल्छ।
मार्नुहुन्छ हजुर आफ्नो छोरीलाई?
जे गर्छु फेरि कस्तो बोलेको?
के गरेर किन मारेको र यसरी? यहाँ मरिसक्यो छोरी।
ए न यहाँ खुनेको छ भएको मान्छे आँगनमा आयो, देवता रिसाउनु थाहा थियो नि तँलाई।
ह्यात्तेरी दाइ, यस्तो ठाउँमा यस्तो समयमा पनि यस्तो गर्ने हो र तपाईँले कुरा? यो त प्राकृतिक नियम हो त।
ए प्राकृतिक त मास्टरलाई तेरा स्कुल होला प्राकृतिक नियम, मेरा घर चल्नै लाग्यो त वहीँ पर आएछ र प्राकृतिक त भनेको आफ्नो जिउको खुट्टा पानी खाने मान्छे, हामीमा भने खुट्टा बस्ने जात हो, हामी मान्दैन।
कस्तो कुरा गर्नुहुन्छ दाइ त्यस्तो भने? त्यस्तो त हुँदैन नि त।
यो हुँदैन। त बिचमा आएर पछि नबल पछि मेरो हातले खान्छस् त।
तर दाइ त्यही पनि
तर भन्छु तँभन्दा एक कट्टु अगाडि फटाएको मान्छे सिकाउँछस् त।
बा, जाउँ।
हेर मेरो घरको परमा तिमीहरू नआओस् बिचमा।
हेर बहिनी, के गर्ने, यस्तै छ। म माथि पनि आएको भइहाल्यो। बा यस्तै छ, खाएपछि कसैले सुन्दैन। म जान्छु है, आफूले सम्हालेर।
हेर बहिनी, के गर्ने होइन, हाम्रो समाज यस्तै हो। अब मैले सबै समाज यस्तै हो, यही छाउपडीतिर लागेको हुन्छ सबै होइन। अब के गर्नु, यो समस्या यस्तै हो। एक भोलि एकछिनको लागि मलाई भेटिन, त्यो समस्या सबै समाधान गरिदिउँला म।
अँ दाइ, के हुनु भन्न, नानी आमा मर गए, सब काम मैले गर्नुपर्ने, ठुली बहिनी ठुली भइबर छाउ हुनुपर्ने, तैपनि छाउगोठमै बस्नुपर्ने। उही दिन पारे पल्ला घरै दिदी मेरै आँखा अगाडि सर्पले काटबाट मरियो भन्यो। डर लागन्छ सर्प गोठमै बस्छ। केटाइ म दारू खाइबाट आउन आफ्नो इज्जतलाई डर हुन्छ। क्यारू भन्ना म।
ल ल बहिनी, धेरै रुनु हुँदैन। अब भोलि चाहिँ मलाई एकछिन भेट्नु होइन तिमी, अनि त्यसपछि कुरा गरौँला, सानो कुरा छ तिमीसँग।
ल दाइ।
साला बात तो बहुत पते की की तूने। कल 2-4 दिन में पहुंच जाऊंगा, थोड़े रोकड़े सोकड़े जमा कर रखना। चल फोन रख। बहिनी हेर बहिनी, तेरो दुःख तैँले देखाएको छ होइन? तेरो बुवाले हिजो त्यो बाहिर गयो भने त्यो कुटिया कुटिया गर्यो, अनि तँलाई साउको घरमा पनि बेच्यो तँलाई काम गर्नलाई। हेर बहिनी, तेरो यत्रो कलिलो उमेर छ, तेरो पढ्ने उमेर हो, पढ्ने लेख्ने उमेर हो यो होइन, तैँले पैसा कमाउने उमेर पनि हो। तेरो बाउ त तेरो दाइलाई पाल्ने होइन, तेरो दाइलाई पढाउँछ, तैँले तेरो भाइलाई पढाउँछ, तैँले धेरै बन्नु छ होइन। हेर बहिनी, अब म मुम्बईदेखि आएँ, म पनि पहिला यस्तै थिएँ, अशिक्षित थिएँ होइन। मैले पनि मुम्बईमा तेरो लागि काम खोजिदिएको छु, त्यहाँ राम्रो काम छ, त पढाइ पनि गर्न सक्छेस्, अनि त पैसा पनि राम्रो कमाउन सक्छेस्। अब सोच होइन त, तेरो भाइलाई पनि पढाउँछ। ए तेरो जस्तो यस्तो ऊ देखेर मलाई पनि रुन मन लाग्छ होइन। त भन् तेरो म तेरो दाइ जस्तै मान्छे हुँ। नाइ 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 नाइ, तेरो बालाई सोध्यो भने के बेली त्यही कुरा जान्छ त कुट्दियो मैले। अब त्यो कुरा गरेर भने के गर तेरो बा? बासालाई कसैलाई सोध्नु पर्छ, आफै विचार गर।
यही गाउँमा बस्नुभन्दा आमालाई त्यति भन्नान्, बाले रात दिन कुट्टान् दारू खाइबर। यसरी दुःख सहनुभन्दा त त्यहीँ गइबर काम गर्दैछु, पड्डलै पाइहाल्ने। ल दाइ म जान्छु, तमसित कहिले जान्नु हो?
हेर बहिनी, दिउँसो गए त तेरो बाउले कुकुर पाछा लगाइदिने हो। राति 8 बजेको नाइट टिकट छ, राति 8 बजे भेट।
ओ बा, बा,
के भयो?
बा, दिदी त छैन घरमा।
के भन्छ यो?
दिदी छैन घरमा।
छाउघरमा होला, हेर्न त्यहाँ।
घरमा पनि छैन दिदी त।
छैन?
छैन बा।
कहाँ गयो त त्यो साथीहरूको माइक कहाँ गयो आएछ को?
छैन बा।
तपाईँ फोन देख्नुभयो मेरो?
तपाईँ देख्नुभयो दिदी? तपाईँ देख्नुभयो?
देखेन।
बा छैन गाउँमा पनि।
कहाँ गयो होला रातिको बेला?
ओए रुपियाँ लैजाने बेला 3000 लगी चेली काममा केलाई नै पठाए तैँले?
त्यही छोरी हरायो त खोज्दा खोज्दा आएको छ, अब के गर्ने? छोरी आउँछ
छोरी हराउँछ जे हराउँछ म के थाहा पाउने? मेरो पैसा पठाए तँ कि त चेली काममा पठाए, अरू म केही जान्दैन।
हुन्छ नि,
पैसा लैगएर अहिले।
कहाँको मऱ्यो होली त्यो? टेन्सन दिएको छ, जन्मेदेखि टेन्सन मरे पनि म उता टेन्सन पुग्दैन। के गर्नु, छोरी जन्माउनु नै। अब तै हो, म मरेपछि चाहिँ के गर्नु कारण तै हो। अब तिमीले धोका मात्रै दिन्छु भने।
बा दिदी,
मेरो छोरी कहाँबाट आएछ?
छोड्नुहोस् तपाईँ छोरीलाई।
मेरो छोरी सको।
तपाईँको छोरी भयो यसरी बेच्नु बाध्य हुन्थ्यो, यति कुटै कहाँबाट ल्यायो अहिले थाहा छ तपाईँलाई? अनि छोरी भनेर यहाँ भन्नुहुन्छ।
छोरी बेचिदियो।
अनि बेचिनु त पुगेको थियो अनि तपाईँले शिक्षा दिइदिएको भए मैले तपाईँलाई पहिल्यै भने होइन शिक्षा दिनु भनेर, यस्तै हुन्थ्यो आज।
अब के गर्नु, घरमा पैसा छैन पढाउनलाई, के आफूलाई खानै पैसा छैन, अब कसरी छोरी पढाउने?
ए तपाईँकोमा पैसा छैन होइन, दिनदिनै दिनदिनै चलाउन लागि चाहिँ तपाईँकोमा पैसा हुने, अनि पछि छोरी पढाउनलाई चाहिँ नहुने।
पढेर पनि के गर्छ यसले?
तपाईँको एक गिलासको पनि पैसा बचाउनु भयो भने महिनाको 300 रुपियाँ आउँछ, थाहा पाउनुभयो तपाईँले? अनि हजुरको घरको आर्थिक अवस्था मलाई थाहा छ, त्यही भएर म त्यसलाई छोरी पढाउनु भन्दैन। त्यसले तपाईँ आफ्नो घर चलाउनुहोस्। अनि छोरी पढाउनुको लागि छात्रवृत्तिको यति सरकारले व्यवस्था मिलाएको छ, त्यो पनि छ त, तपाईँले सोच्नु पर्दैन। जहाँ इच्छा हुन्छ त्यहाँ उपाय, तपाईँले कहिले इच्छै गर्नु भएन।
अब मलाई के थाहा यो सरकारले के दिएछ के लाग्छ, म पढ लेखा मान्छेहरू छात्रवृत्ति मलाई के थाहा, म के भन्नु पऱ्यो? अब के गर्नु, पैसा नभएर अब यस्तै हो।
अनि हजुरले यहाँ छोरीलाई अर्काको घरमा बाल शोषणमा पनि गर्नुभएको छ अर्का।
के हो तेरो चेली त यहीँ छ, तँ त चेली भाग्दै भन्न थिए।
को हो यो फेरि बिचमा बोल्ने?
म यहाँको साउ।
साउ हुनु होला त आफ्नो ठाउँमा होला। अहिले यहाँ कुरा भइरहेको छ, यहाँ कहाँदेखि आयो तपाईँ? को हुने नि?
कौन 3000 रुपियाँ गैँती गैँतीबाट लैगयो मेरा औँठा यिनले। चेली काममा पठाइदिउँ ल भन्यो, आश्रममा छैन पठाएको, त्यो पैसा गैँतीबाट पठाएको मेरो बहिनी साँची।
ए
म साथी छु।
यो कुरा त्यसो भयो, यता काम पनि लगाउनु भएको रहेछ बहिनी आफ्नो छोरीलाई।
के गर्ने त, पैसा अब घरमा पैसा गर्नु पुग्दैन।
अनि तपाईँ महिलै भएर महिलामाथि यस्तो गर्न पाइन्छ त? अनि
किन पाइँदैन? म साउकी बहिनी, ऊ गरिबकी छोरी एउटै थोडी न हुन्छ।
एउटै किन होइन, तपाईँ पनि त महिला हो, महिलाले महिलाको बुझ्नु परेन र? बाल शोषण भन्नाले बालबालिकाको पाउनुपर्ने अधिकारको शोषण गर्नु हो। त्यो तपाईँ म ठुलो म सानो भएर होइन, पैसा त आज होला हजुरसँग, भोलि नहुन पनि त सक्छ नि। यस्तो हो र गर्ने
पैसाको कुरा होइन, उसले पैसा लगेकै हो, अरूमा केही थाहा छैन। कि त अब के गर्छस् मलाई थाहा छैन, तेरी छोरी तैसँग राखे। अब तैँले पैसा खाएर उडा त होला उन रुपियाँ, पैसा दारूमी उडायो होला, अरूमा के थाहा छैन। अब जे गर्दछ यो पैसा कि फर्काए, अब कि चेलीका निका निका काम मिलाए। अब बहिनी जाउँ।
होइन।
आइन्दादेखि यस्तो नगर्नु होला। तपाईँले छोरीलाई कुटपिट पनि गर्नु भएको रहेछ, अनि आफ्नो छोरीलाई माया नदिएर अर्काको घरमा दास गरेर कति पीडा भएर बिचारी बेचिन बाध्य पुगेको थियो। आज तपाईँको छोरी कहाँ हुन्थ्यो? बम्बईको एउटा सहरमा पुगेको हुन्थ्यो तिम्रो बहिनीमा। शिक्षकले गर्दा आज तपाईँको छोरीलाई यहाँ हामीले ल्याउन सफल भएका छौँ।
कहाँ पिटेको छ, हल्का पाटीपुटो गऱ्यो, अब बच्चे गएर रहेछ, मलाई के थाहा,
ए प्याट्ट पुट्ट भन्छ नि, त्यो मर्थी तपाईँको छोरी हामी नआएका भए। तपाईँले त मेरोमा माथि ममाथि पनि हात उठाउनु भएको थियो, याद छैन तपाईँलाई? तिल भएको बेला के याद हुन्छ र?
गल्ती भयो होला। अब के भयो, अब ल ठिकै छ, म छोरीलाई पनि स्कुल पठाइदिन्छु होइन, छात्रवृत्ति सरकारले दिएछ भने
यहाँ यिन बुवा यसै भन्ने मात्र हुन्। उही दिनले पुलिसले समाएको थियो, यिनले नै खानु अबदेखि दारू भन्यो, अझै दोस्रा दिनदेखि खान लाग्यो। यिनीहरू कुरा त पत्याउने नै हो।
अब तपाईँ कुनै बाचा गर्नुपर्छ कि म छोरीलाई राम्रोसँग पढाउँछु भनेर, अर्काको घरमा काम गर्न लगाउँदैन भनेर बाचा गरेपछि मात्रै तपाईँको छोरी हामी तपाईँको जिम्मा लगाउँछौँ, नत्र हामी लगाउँदैनौँ यता।
ठिकै छ सर। अब मेरो छोरीलाई म राम्रोसँग पढाउँछु। अब छ, म रक्सी पनि खाँदैन, अब आफ्नो काम किसान गरेर खान्छु, तर मेरो छोरीलाई छोडिदिनु।
ल आइन्दादेखि यस्तो नगर्नु।